हाम्रो राजा हाम्रो देश।
यिनका दलालहरूलाई अब चेतना भयो। आज यो शुक्र अन्ध नभइदिएको भइदिए भए आज पाटनवासीले सिधै छिराइदिन्थ्यो नारायण। यो धर्मको लागि भएर।
हजुर आमा, राजा ल्याउने हो? पाटनवासीले राजा ल्याउने? 1 2 3 राजा ल्याउने।
ललितपुरका जनताले एकदमै सरकारको स्वागत गरे हैन।
हजुर।
जस्तो पहिलादेखि नै चर्चा थियो नि ललितपुरको भ्रमणको, त्यो ललितपुरका जनताको चाहिँ इच्छा आज चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई। यहाँका जनताहरू पनि मैले अघि भ्यू बुझेँ, एकदम खुसी हुनुहुन्छ।
नेपाली जनताको मनभित्र राजा जहिले पनि राजाकै रूपमा होइबक्सिन्छ।
हामीले के देखिरहेछौँ भने देशले एउटा मियो खोजिराखेको छ र राजा चाहिँ सबैका साझा हुन् भन्ने कुराको सन्देश दिएको छ जस्तो मलाई लाग्छ।
हजुर। दिएको छ जस्तो लाग्छ। केही उत्साह थपेको छ अब देशभक्त योद्धा राजावादीहरूमा?
एकदमै। हाम्रो देश चाहिँ वैदिक सनातन हिन्दू धर्मको दृष्टिकोणले हेर्ने हो भने यो संसारको एकमात्रै हिन्दू अधिराज्य हो र नेपालको मात्रै नभएर राजा भनेको चाहिँ विश्वका सबै वैदिक सनातनी पूर्वीय दर्शनमा सभ्यता राख्नेहरूको हिन्दू सम्राट हो।
धेरै जनताहरूको गुनासो उहाँले के अरे नजिकबाट बुझिबक्सिया छ कि दशौं वर्षदेखि राजा आऊ देश बचाऊ भनेर जुन राष्ट्रव्यापी गुन्जयमान भयो, अब यसलाई महाराजधिराजले असाध्यै गम्भीर भएर के अरे सोचिबक्सिया छ।
महाराज यता यता, सरकार यता।
जय जय हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा सबका साझा हो।
दर्शकवृन्द, यो गोल्डन टेम्पल हो। महाराज धिराज गोल्डन टेम्पलबाट अब कृष्ण मन्दिरतिर जाँदै हुनुहुन्छ। यो थामी नसक्नु भिड छ दर्शकवृन्द, ध्यान दिएर हेर्नुहोला, थामी नसक्नु भिड।
राजा आऊ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश।
दर्शकवृन्द, राजाको स्वागतको लागि लाखे नृत्य देखाउन चाहन्छु।
दर्शन गोल्डन टेम्पल दर्शन गरेर महाराधिराज यता पाटन कृष्ण मन्दिरतिर आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ कृष्ण मन्दिर वरपरको माहौल हेर्न सक्नुहुन्छ। शिवसेना नेपालका कमान्डर, ओमरक्षा बाहिनीका अध्यक्ष, सर्वोच्च कमान्डर चिरणवीर प्रताप खड्का हुनुहुन्छ। मेरो हमसकल पनि भन्छन् है मान्छे। चिरणजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ शिवसेनाले फेरि यता आज पनि दह्रो सुरक्षा व्यवस्था गरिरहेछ?
अब यो अहिले अब देख्ने कुरै हो र यो शिवसेना नेपालको गढै भन्ने नै हुन्छ यो पाटन। र अहिले अब हामीहरूले देख्न सक्छौँ, बोलेर मात्रै हुँदैन।
हजुर,
र तपाईँलाई चाहिँ मैले एउटा हार्दिक अनुरोध के गर्छु भने यहाँ शिवसेना र बाहिनीमा जति पनि साथीहरू लागेको छ एक एक अनुहार देखाइदिनुहोस्। यहाँको टिपिकल लोकलहरू मात्रै।
पक्कै पनि गराइसकेको छ।
यो कारणले गर्दा यो गढ हो, यो फिरिङ्गीका दलालहरूलाई अब चेतना भयो। आज यो शुक्र अन्ध नभइदिएको भइदिए भए आज पाटनवासीले सिधै छिराइदिन्थ्यो नारायण। यो धर्मको लागि भएर मात्रै।
हजुर आमा, राजा ल्याउने हो? पाटनवासीले राजा ल्याउने? 1 2 3 राजा ल्याउने। जसले महाराजाको स्वागतमा हेर्न सक्नुहुन्छ यो जबरजस्त माहौल भन्ने सारा हुनुहुन्छ। यो हेर्न सक्नुहुन्छ, जनसागर हेर्न सक्नुहुन्छ, ठिक छ? हेर्नुहोस्, कुनै यो देशका देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई यो लेभलको स्वागत आजसम्म देखिएको छैन। मैले आजको जनसागर यहाँ तपाईँलाई देखाउन चाहेँ। हामीसँग सन्तोष राजावादी हुनुहुन्छ। बाउ के छ, राजा अब ल्याउने हो फर्काउने हो?
राजा फर्काएरै छोड्ने हो दाइ, अब राजा नफर्काउँदासम्म हामीले अब केही पनि नगर्ने दाइ।
फर्काएर छोड्ने। ल, हामी महाराजको यो विभिन्न सङ्घ संस्थाबाट यसपालि सबै सङ्घ संस्थाको एकता देखिएको छ। सबैले आफ्नो तरिकाबाट महाराजको सुरक्षामा खटेको छ, जनता ल्याएको छन्। जिन्दाबाद, जिन्दाबाद, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, जिन्दाबाद, जिन्दाबाद, प्राणभन्दा प्यारो छ। मैले यो जनसागर देखाउन चाहेँ। साथीहरू, तपाईँहरू जो जहाँ जे जस्तो अवस्थामा हेरिराख्नु भएको छ, राजाको स्वागतमा हर तिरबाट युवा साथीहरूले भोलिन्टियर गरेर सुरक्षा दिइरहेका छन् भने यो जनसागर मैले यहाँ देखाउन चाहेँ। मैले यो जनसागर देखाउन चाहेँ। यति यति ठुला राष्ट्रिय झन्डा बोकेर महाराजको स्वागतमा, राष्ट्रिय झन्डा बोकेर महाराजको स्वागतमा स्वतःस्फूर्त रूपले जनतालाई यसरी भेट्दै महाराज राजा भनेको राजा नै हो भन्ने ज्वलन्त उदाहरण हेर्न सकिन्छ। कति सामान्य रूपले जनतालाई भेटिराख्नु भएको छ महाराजले। हामी पाटन कृष्ण मन्दिर आइपुगेका छौँ। आजै बङ्गलामुखी र गोल्डन टेम्पल साथसाथै महाराज कृष्ण मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ।
जनताको भिड देखेर एकदम ठिक छ। तपाईँहरू आराम? यो भिड, यो उभार देखेर पक्कै पनि गणतन्त्रवादी नेताका, राष्ट्रघाती देशद्रोही नेताहरूको मुटुमा ढाङ्ग्रो ठोकेको हुनुपर्छ। हेर्न सक्नुहुन्छ महाराजको दर्शनको लागि शिवसेना नेपालको कमान्डर हुनुहुन्छ। दर्शक, हामीले बुवा नमस्कार, चिन्नुभयो कि चिन्नु भएन? राजा आउनुहुन्छ भनेको थिएँ मैले, आउनुभयो होइन है? दर्शन भेट गर्नुभयो,
धेरै धेरै राम्रो भयो।
राम्रो भयो है?
साथसाथै आउनुपर्छ, राजा आउनुपर्छ, सबैले तातिरहेछ।
राजालाई दर्शन गर्नुभयो? मैले आउनुहुन्छ भनेको थिएँ होइन? खोइ धन्यवाद दिनुभएको। 5 बजिसक्यो हो त, राजा हो, सबैले रोक्दा रोक्दै ढिलो भयो। मैले 11 बजे आउँछु भनेको थिएँ रे, 5 बज्यो रे भन्नुभयो।
ए एकदम ठिक छ, खुसी छु, एकदम उत्साहित छु।
के छ लक्ष्मीजी, के छ माहौल? उत्साहित हुनुहुन्छ तपाईँहरू?
जो ललितपुरका जनताले एकदमै सरकारको स्वागत गरे होइन।
हजुर,
जस्तो पहिलादेखि नै चर्चा थियो नि ललितपुरको भ्रमणको, त्यो ललितपुरका जनताको चाहिँ इच्छा आज चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई। यहाँका जनताहरू पनि मैले अघि भ्यू बुझेँ, एकदम खुसी हुनुहुन्छ।
भनेर अब तपाईँहरूको जुन बटम लाइन छ नि 2081 भित्र राजालाई राजगद्दीमा राख्ने, त्यसमा एउटा सिँढी, एउटा खुड्कीलाई थपिएको छ।
अब हामी चाहिँ अब भनौँ न सिँढीको चाहिँ अन्तिम अन्तिमतिर पहिलो अब लास्टको खुट्किला बाँकी थियो मलाई लाग्छ।
सबै सिँढी पार गरिसक्नुभयो, अब अन्तिम सिँढी बाँकी छ।
अब एउटा सिँढी थियो, त्यो सिँढी चाहिँ अब पार चाहिँ अलिकति खुट्टा उचालिएको र त्यो सिँढीमा चाहिँ टेक्ने टेक्ने बेला चाहिँ भयो जस्तो लाग्छ।
अब यो गणतन्त्रका भूतहरूलाई के भन्न चाहनुहुन्छ?
गणतन्त्रको भूतहरूलाई, ए भूतहरू राक्षस कलियुगका चाहिँ रावणहरू, तिमीहरूको मृत्यु तिमीहरूकै हातबाट हुँदैछ भन्नुको अर्थ तिमीहरूले जुन गरेका छौ नि जनतामाथि यस्तो चाहिँ अराजकता फैलाएका छौ, तिमीहरूकै कार्यकर्ताले तिमीहरूको चाहिँ अवसान गर्ने दिन आउँदैछ है भूतहरू भन्दैछु।
आउँदैछ देशमा छिट्टै राजा आउँदै हुनुहुन्छ, बेलैमा सक्छ।
एकदम एकदमै। अब राजा नआए देशै रहँदैन त, राजा नआयो भने नेपालको यो प्राकृतिक सुन्दरता पनि बच्दैन नि। यो प्राकृतिक सुन्दरताले पनि राजाको खाँचो चाहिँ अप्नाएको छ क्या। त्यसैले राजा त अनिवार्य क्या, एनी how राजा ल्याऊ।
तपाईँहरू 2081मा राजा ल्याउने तपाईँको मुद्दाबाट पछि हट्नु भएको छैन नि?
राष्ट्रवादी नागरिक समाज कहिले पछि हट्ला? राजालाई चाहिँ नारायणीटी ल्याएर अनि गणतन्त्रवादी भ्रष्टाचारीलाई जेल हालेर यो देशमा बाट विदेश जाने युवालाई स्वदेशमै रोजगार दिएर यो देशमा शान्ति सुरक्षा अमन चैन गर्ने राष्ट्रवादी नागरिक तपाईँ हामी हौँ क्या।
ल यहाँलाई शुभकामना छ।
तपाईँलाई पनि धन्यवाद।
नानामजी के छ, तपाईँ त मैले 20 वर्षदेखि देखेको छु, सधैँ जहाँ राजा त्यहाँ नानीराम लामिछानेजी हुन्छन्। के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? तपाईँहरूले भक्तपुरमा जुन भव्य स्वागत गर्नुभएको छ, आज ललितपुरवासीले गरेको स्वागतलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो धेरै धन्यवाद ललितपुरवासीलाई पनि धेरै धेरै धन्यवाद। यो जनमानस भने कम होइन। यो कुनै पनि नेता कुनै दलाल आउँदाखेरि यसरी जनताले, यो जनता फेरि कस्तो भन्नुहोस् त, पवित्र, इमान्दारी, भक्त, राष्ट्रभक्त, प्रेमी, कोही काहीँ ठगी बेमानी नगरेका पवित्र नेपालीले सरकारलाई यो स्वागत भनेको हजुर यो वैकुण्ठ लोकबाट राम आए जस्तै हो।
भनेपछि 2081मा तपाईँले राजा ल्याउने जुन एउटा योजना थियो त्यसमा एउटा खुड्कीलाई थपियो कि अझ बल पुग्यो?
हजुर, यसमा बल पनि पुग्यो र तपाईँको राजा त तपाईँको नेपालीका मनमा त कहिल्यैदेखि काहीँ जानु नै भएको छैन नि। यो दलालहरूले तपाईँको एउटा आँखामा छारो हालेका मात्रै हुन्।
हजुर,
तर के भने वास्तविक भन्ने हो भने नेपाली जनताको मनभित्र राजा जहिले पनि राजाकै रूपमा होइबक्सिन्छ र अब राजालाई हामी गद्दीमा चाँडै नै यही त हो नि, राजा गद्दीमा राख्नको लागि त यो जनताहरूको यहाँ अहिलेको तपाईँको यो आगमन अथवा यो जमघट भएको।
यो भिडको उत्साह, पाटनवासीले गरेको जुन यो सद्भाव, राजाप्रतिको जुन एउटा आकर्षण देखेर खुसी हुनुहुन्छ।
एकदम एकदम खुसी छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यो नै अन्तिम होइन, यस्ता कार्यक्रमहरू त अब जबसम्म हामीले सरकारलाई गद्दीमा बसाउँदैनौँ तबसम्म तपाईँहरू सबैको हामीलाई फेरि यस्तै साथ सहयोगको अपेक्षा राख्छौँ हामी।
हस्, जय नेपाल आमा।
धन्यवाद, नमस्कार हजुर।
दर्शक महाराजको दर्शनको कार्यक्रम छ। यो जनताको भिड मैले देखाएँ, हेर्न सक्नुहुन्छ। जनताको भिड मैले देखाएँ, जनताको भिड मैले देखाएँ, हेर्न सक्नुहुन्छ।
जनताको भेट।
यो थामी नसक्नु भिड छ। यो भिड देखेर फेरि अब गणतन्त्रका को को नेताहरूले भोलि कस्ता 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 टिप्पणी गर्ने हुन्, त्यो सुन्नै बाँकी छ, किनकि भक्तपुरको त्यो भिडमा केपी ओली समेत आकर्षण भएको थिए, टिप्पणी गर्न बाध्य भएको थिए। आजको यो जनउभार तीन तीन ठाउँ महाराजको दर्शन, मन्दिर दर्शन गर्ने कार्यक्रममा कहीँ पनि जनताको भिडमा कमी आएको देखिएन। यहाँहरूलाई कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू पक्कै पनि दिनुहोला। हामी जनताको आवाज जनताका पुर्याउने कार्यक्रम र यो देशमा यो राष्ट्रका निर्माताका सन्तति राष्ट्र प्रमुखको रूपमा रहनुपर्छ भनेर सदा सर्वदा खटेर लागिरहेको एउटा पात्र हो। तपाईँहरूको सुझाव सल्लाह साथ सहयोग र को आशा भरोसा सहित आजको यो महत्त्वपूर्ण कार्यक्रमबाट अहिले बिदा चाहन्छु। जय नेपालमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै महाराज बङ्गलामुखी मन्दिर दर्शन गरेर उता गोल्डन टेम्पलतिर निक्लिनु भयो। यो जनउभार, यो जनसागरको यो उत्साहजनक यो भव्य स्वागतलाई कसरी लिनुभएको छ?
यो चाहिँ कस्तो भनेदेखि अहिले के देखियो भने यहाँ कुनै राजनीतिक दलको चाहिँ कुनै पार्टीको झन्डा छैन। नेपालको हाम्रो देशको सूर्यचन्द्र अङ्कित राष्ट्रिय झन्डा मुनि सम्पूर्ण नेपाली पाटनवासी दाजुभाइ दिदीबहिनीहरूले अहिले देशको प्रतिनिधित्व गरिकन महाराजधिराज सरकारलाई यहाँ सवारी चलाएर बगलामुखी माताको दर्शन गरेर त्यसै गरी कुम्भेश्वर महादेवको दर्शन गराएर अहिले जुन भव्यता हामीले यहाँ देखिरहेछौँ, हामीले के देखिरहेछौँ भने देशले एउटा मियो खोजिराखेको छ र राजा चाहिँ सबैका साझा हुन् भन्ने कुराको सन्देश दिएको छ जस्तो मलाई लाग्छ।
हजुर, दिएको छ जस्तो लाग्छ। केही उत्साह थपेको छ अब देशभक्त योद्धा राजावादीहरूमा?
एकदमै हाम्रो देश चाहिँ वैदिक सनातन हिन्दू धर्मको दृष्टिकोणले हेर्ने हो भने यो संसारको एकमात्र हिन्दू अधिराज्य हो र नेपालको मात्रै नभएर राजा भनेको चाहिँ विश्वका सबै वैदिक सनातनी पूर्वीय दर्शनमा सभ्यता राख्नेहरूको हिन्दू सम्राट हो। त्यस कारणले आज माता बगलामुखीको दर्शन, कुम्भेश्वर महादेवको दर्शन, त्यसै गरी हाम्रो यहाँका विभिन्न गोल्डन टेम्पल अनि हाम्रो बौद्ध विहार, कृष्ण मन्दिर, जुन यहाँको चाहिँ हाम्रो वैदिक सम्पदाहरू छ, यहाँको दर्शन पूजन र अवलोकनको कार्यले अहिले धेरै ठुलो उत्साह संसारभरिका हिन्दूहरूलाई बढाएको छ जस्तो मलाई लाग्छ।
गोल्डन टेम्पल, कृष्ण मन्दिर। त्यही त अब यो भ्रमणलाई भाँड्नलाई वा तपाईँको अनेक कुराहरू प्रचण्ड पनि लागि परेका, प्रचण्ड डराएका भन्ने समाचारहरू आएका थिए, तर भ्रमण त निकै भव्य सफल
होइन, अब राजाको भ्रमणलाई कसैले पनि रोक्न सक्दैन। प्रचण्डजीहरूको पनि उहाँ राजा हो। राजा त के अरे प्रचण्ड त अहिले राजाको निगाहले गर्दा देशको प्रधानमन्त्री हुनुभएको छ। अब नेपाली जनताले सिधै यसै गरी सबै ठाउँबाट यो पाटन, ललितपुर र के अरे ललितपुर, भक्तपुर र काठमाडौँ चाहिँ एकैचोटि जुरुक्क उठ्ने हो भने यहाँ कुनै प्रचण्डको दाल गल्दैन।
दाल गर्दैन भनेर चाहिँ यो यसले अब यसपछि काठमाडौँमा पनि बसन्तपुरमा बोलाउने कुरा छ। यो राजा फर्किने माहौल बन्दै गएको नेपालमा
एकदम राम्रो, एकदम एकदम फर्किने होइन, राजालाई अब ल्याएर राज सिंहासनमा राख्न ढिलो भइसक्यो होइन।
ढिलो भइसक्यो।
त्यसको निम्ति यो माहौल चाहिँ अहिले माहौल बनिरहेछ, जनताले चाहिराखेको छ, सबैले जनजनले मन मनले चाहिराखेको छ। अब हेर्नु न, सबै तन मन धन मन वचन र कर्मले सबै खटेर लागेका छन्। सरकारको सवारी अहिले 4 बजे भयो, मान्छेहरू यहाँ 2 बजेदेखि नै फुलमा हातमा फुल बोकेर 1 बजे
1 बजेदेखि थिए, 1 बजेदेखि। त्यो त हामीले रिपोर्टिङ गरे हो।
होइन।
उहाँहरू 1 बजेदेखि हुनुहुन्थ्यो, हामीले 1 बजेको रिपोर्टिङ हामीले जनतामाझ पसिसकेका छौँ।
हो, म आउँदा म यहाँ 2 बजे आइपुगेको थिएँ। म 2 बजे आइपुग्दाखेरि यहाँ सबैजनाको भव्य उपस्थिति भइसकेको थियो।
हस्, धेरै धेरै धन्यवाद अस्मितजी।
यहाँलाई पनि धन्यवाद।
हामी हेर्न सक्छौँ त्यो भिड अझै रुकेको छैन साथीहरू। यहाँ हेर्नुहोस्, राजा गएको लगभग 10 मिनट भइसक्यो, तर भिड अझै सकेको छैन। अरू राजसंस्था फर्काउने लडाइँमा लामो लडाइँ लड्नुभएका, नमस्कार, आराम हुनुहुन्छ लागेका योद्धा साथीहरू यहाँ हुनुहुन्छ। यसपछि तपाईँको पक्कै पनि गोल्डन टेम्पल र कृष्ण मन्दिर दर्शन गर्ने कार्यक्रम छ। हामीसँग एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
आजको महाराजको यो दर्शन कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ?
आजको हाम्रो यो मङ्गल बजार पाटन दरबार स्क्वायरमा
हजुर
अनि महाराजधिराजको के अरे सवारी भयो, अनि त्यसपछि हजुरको बङ्गलामुखी अनि के अरे माताको दर्शन, त्यसपछि हाम्रो कुम्भेश्वर अनि के अरे शिव भगवानको के अरे चाहिँ दर्शन गरिबक्स्यो, छिन्नमताको दर्शन गरिबक्स्यो र कृष्ण मन्दिरमा के अरे चाहिँ अनि कृष्ण भगवानको दर्शन गरिबक्स्यो। यो त यो हामी आम के अरे चाहिँ नेपालीहरूको लागि त शुभ खबर हो यो।
हजुर,
अनि यो आजको के अरे चाहिँ पाटन दरबारको के अरे चाहिँ उहाँको दर्शनले धेरै कुराहरू के अरे बताउँछ। यसरी लियो कि अब
2081मा राजा फर्किने धेरै आकलन गरिएको छ। गणतान्त्रिक नेताहरूको लोछाचुरी दिनौँ जुन लडाइँ, यी कुराहरू एकातिर छन्, अर्कोतिर महाराजको यो भ्रमणलाई पनि त्योसँग जोडेर लिन सकिन्छ।
सकिन्छ। धेरै जनताहरूको गुनासो उहाँले के अरे नजिकबाट बुझिबक्सिया छ कि दशौँ वर्षदेखि राजा आऊ देश बचाउ भनेर जुन राष्ट्रव्यापी गुन्जयमान भयो, अब यसलाई महाराजधिराजले असाध्यै गम्भीर भएर के अरे सोचिबक्सिया छ। अनि त्यसैको परिणामस्वरूप अनि महाराजधिराजले तयारी गरिबक्सिँदो रहेछ हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल पनि बनायो त्यसो भए। यसपछि लगतै काठमाडौँ पनि बसन्तपुर पनि जाने जस्तो कुरा सुनिन्छ कता गाईगुई।
मलाई लाग्छ बसन्तपुर के अरे दरबार स्क्वायर महाराजधिराज छिट्टै नै सवारी भइबक्छन् सर।
हस्, धेरै धेरै धन्यवाद।
हस्।